ल ठिक छ। सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। के छ हजुरको हालखबर? तयारी चलिरहेको छ? कस्तो चलिरहेको छ तयारी? अनि हाम्रो मानवी टिमलाई पनि धेरै धेरै बधाई छ है, फेरि नयाँ सफलतासँगै जोडिएको छ। ल, सबैजनालाई सम्पूर्णलाई नमस्कार। आज चाहिँ हामी फिडब्याक सेसनमा छौँ। हाम्रो कृषि चौथो, पाँचौँ तथा अधिकृत सातौँको सम्पूर्ण तयारी गरेर राख्नुको सर म्याडमलाई शुभकामना दिँदै आज क्लास हामी स्टार्ट गरौँ है। सरले परिचय दिइसक्नु भएको छ। मेरो नाम विपना गिरी, म अहिले गण्डकी प्रदेशमा कृषि प्रसार अधिकृतको रूपमा चाहिँ कार्यरत छु र हजुरहरूलाई चाहिँ मानवीय एजुकेसनबाट सहजीकरण गर्दै आइरहेको छु। यो मानवीमा चाहिँ हामी मानवी चाहिँ भर्खरै खुलेको हो, एक वर्ष भइसकेको छ। योभन्दा अगाडि पनि मैले अन्य ठाउँमा पनि पढाइरहेको थिएँ र अहिले चाहिँ मात्र मैले मानवीमा मात्रै क्लास लिन्छु भनेर पनि हजुरहरूलाई चाहिँ मैले अवगत गराउन चाहेँ। धेरैजनाले सोध्नुहुन्छ, म्याम हजुरले अझै पनि त्यता पढाउनुहुन्छ अथवा कतै पढाउनुहुन्छ भनेर। मैले चाहिँ मानवीमा मात्रै पढाउँछु र सधैँ यसमा नै पढाउने छु भनेर चाहिँ भन्न चाहेँ है। ल, सम्पूर्णलाई फेरि पनि नमस्कार, गुड इभिनिङ। को को कताबाट हेर्दै हुनुहुन्छ? अनि हामी जान्छौँ क्वेसन नम्बरमा। अनि मेरो चाहिँ रिक्वेस्ट के छ भन्दा लाइभमा आउने सर म्यामले एउटा एउटा सेयर गरेर चाहिँ सहजीकरण गरिदिनु होला र आन्सर चाहिँ दिनु होला, किनभने अब चाहिँ भ्याकेन्सीहरू खुलिसक्यो। भ्याकेन्सी छैन छैन छैन, खुल्या छैन म्याम, के गर्नु पढेर भन्नुहुन्थ्यो धेरैजनाले। खुल्छ खुल्छ भनेको थिएँ, नभन्दै खुलिहाल्यो है, खुल्छ। ओके, ल लाइभमा हुने सर म्यामलाई फेरि नमस्कार। कता कताबाट लाइभमा हेरिराख्नु भएको छ लेख्नु होला। अनि लाइभमा हुने सर म्यामले एउटा एउटा सेयर गर्नु होला। Let's begin. अब हेरौँ को बन्नुहुन्छ निजामती कर्मचारी। अप्सनहरू छन् है धेरै यहाँ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 हजुरहरूको स्क्रिनमा, कार्यालय कार्यविधि अन्तर्गत दर्ता भन्नाले के बुझिन्छ? तपाईँहरूको आज चाहिँ पिएम जिके सँग रिलेटेड क्वेसन्सहरू, टेक्निकल क्वेसन्सहरू हामी सबै गर्छौँ। मात्र शर्त यो छ कि हजुरहरूले लाइभ सक्दो सेयर गर्ने अनि हजुरहरूले आन्सर चाहिँ कमेन्टमा लेख्ने। Let's see को भन्दा को कम हुनुहुन्छ अथवा कसको तयारी कति छ भनेर चाहिँ आङ्कलन गर्न सजिलो होस् भनेर है। ल, इलाम सन्तोष बोरा सरले 1 को बी, सञ्जय सरले इलाम भन्नुभएको छ। सबैजनालाई welcome to our live, welcome to Manvi Education Institute. कार्यालय कार्यविधि अन्तर्गत दर्ता भन्नाले के बुझिन्छ? एमा बाहिर पठाइने पत्रको अभिलेख राख्नु, बीमा कार्यालयमा प्राप्त भएका पत्रहरूको प्रारम्भिक अभिलेख राख्नु, सीमा पुराना फाइलहरू नष्ट गर्नु, डीमा चाहिँ टिप्पणी उठाउनु। के हुन्छ यसको आन्सर? एबिसिडीमा लेख्नुहोस् त सर म्याडम, एबिसिडीमा के हुन्छ लेख्नुहोस् त क्विकली। सन्तोष सरले 1 को बी, अनि सञ्जय सर के हुन्छ? Radhika ma'am welcome to our live. सबैजनालाई welcome to our live, welcome. ल, सञ्जय सरले बी, अस्मिता म्यामले बी, राधिका म्यामले बी। कार्यालयमा प्राप्त भएको पत्रहरूको प्रारम्भिक राख्नु भन्नुहोस् दर्ता। दीप्ति म्यामले बी लेख्नु भएको छ। क्विक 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 हेरौँ है। सबैजनालाई एउटा लाइभ सेयर गरिदिनु होला। Dipti ma'am, Srijana ma'am, Radhika ma'am, Asmita ma'am, Sanjay sir. ल ठिक छ सर म्याम। ल, यो चाहिँ क्लासको कुराहरू चाहिँ हजुरहरूको हामीले यो पिएममा पढ्ने गर्छौँ। पिएम तपाईँहरूको चाहिँ जेटीमा अनि हजुरहरूलाई चाहिँ अफिसरको लागि चाहिँ इन्टरभ्यूमा एकदमै सोध्छ। अनि तपाईँहरूको चाहिँ अन्य प्रदेशमा चाहिँ यो कार्यालयसँग रिलेटेड, अफिस म्यानेजमेन्टसँग रिलेटेड भनेर अफिसर लेभलमा पनि आइराख्ने प्रश्न हो। त्यही भएर अत्यन्तै महत्त्वपूर्ण छ है। भेरी गुड, 1 को बी लेख्नु भएको छ सबैजनालाई धेरै धेरै बधाई छ। यसको उत्तर हुन्छ 1 को बी नै हुन्छ यसको उत्तर है। कार्यालयमा प्राप्त भएका पत्रहरूको प्रारम्भिक अभिलेख राख्नुलाई नै हामीले के भन्छौँ? दर्ता भन्छौँ। टु रेकर्ड, टु रेकर्ड भन्छौँ है। रेकर्ड भनेको बाहिरबाट आएका पत्रहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले के गर्छौँ? दर्ता गर्छौँ अनि के गरिदिन्छौँ? रेकर्ड। ल ठिक छ सर म्याम, बुझिया छ कि छैन? ल ओके, क्वेसन नम्बर 2 हजुरको स्क्रिनमा यसरी रहेको छ। सार्वजनिक बडापत्र अर्थात् पब्लिक चार्टरको प्रमुख उद्देश्य, मुख्य उद्देश्य के हो लेख्नुहोस् त।
एमा कर्मचारीको तलब बढाउनु, बीमा सेवाग्राहीलाई सेवा प्रवाहको प्रक्रिया र समयबारे जानकारी दिनु, सीमा कार्यालयको बजेट विनियोजन गर्नु र डीमा वैदेशिक भ्रमणको विवरण राख्नु भनेर चाहिँ यहाँ राखिएको छ। के होला यसको उत्तर? एबिसिडीमा क्विक लेख्नुहोस् त। हाम्रो उद्देश्य भनेकै सार्वजनिक यो बडापत्र भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा पुल ब्रिजको काम पनि गर्छ। यो एकदमै हामी कर्मचारीहरूले चाहिँ बुझ्नै पर्ने र सेवाग्राही र सेवा प्रदायकले दुइटैले बुझ्नुपर्ने र यो अनिवार्य रूपमा हुनुपर्ने कुरा हो है। अफिसको कार्यालयमा देख्नुभयो होला हजुरहरू कहीँ जाँदाखेरि त्यहाँ मजाले ठुलो अक्षरमा राखेको हुन्छ है। ओके, अर्जुन सरले बी लेख्नुभएको छ। सृजनामा बाहिर पठाइने पत्रको अभिलेख राख्ने चलानी भन्छ भनेर। भेरी गुड, एकदम ठिक। अब हामी क्वेसन नम्बर 2 मा आइसकेका छौँ। पुण्य म्यामले बी, सन्तोष सरले बी, सञ्जय सरले बी लेख्नु भएको छ, मनिषा म्यामले बी, अस्मिता म्यामले बी। अनि मैले रिक्वेस्ट गर्न चाहेँ सबै सर म्यामलाई, Manisha ma'am, Sanjay sir, Santosh sir, Asmita ma'am, Srijana ma'am, एउटा एउटा लाइभ सेयर गरिदिनु होला। अनि मालाकार प्रतिमाले बी लेख्नु भएको छ। Welcome to our live Dipti ma'am, एउटा एउटा लाइभ सेयर गरेर सहजीकरण गरिदिनु होला। सेन्चुरी कटाम न होइन। सेवाग्राहीलाई सेवा प्रक्रियाको समयबारे जानकारी दिनु, एकदमै भेरी गुड, एक्सिलेन्ट है। सेवाग्राहीलाई सेवा प्रवाहको प्रक्रिया र समयबारे जानकारी दिनु। यसको उत्तर रहेको हुन्छ बी, भेरी गुड है। सार्वजनिक बडापत्र भनेको कुनै पनि कार्यालयमा सेवाग्राहीलाई सेवा प्रवाहको प्रक्रिया कस्तो छ, कसले दिनुहुन्छ, त्यसको लागि कति समय लाग्छ, कति समयसम्म पुरा हुन्छ र त्यो दिने जिम्मेवार अधिकृत अथवा जिम्मेवारी अधिकारी चाहिँ को हुनुहुन्छ भनेर त्यहाँ सम्पूर्ण चाहिँ यसरी यसरी डाटा बनाएर चाहिँ माथि माथि लेखेको हुन्छ कि कति समयसम्म हुने, कति समय लाग्ने, कति त्यसको चाहिँ रकम छुट्याएको छ अथवा त्यसको लागि कति चाहिँ रकम चाहिँ तिर्नुपर्ने हो भन्ने सम्पूर्ण कुराहरू चाहिँ राखिएको हुन्छ कि। ठिक छ, भेरी गुड, एकदमै राम्रो। अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा। Let's see, हेर्नु होला है हजुरले कतिवटा क्वेसन हामीले आज गऱ्यौँ, त्यसमा कतिवटा तपाईँहरूको मिल्यो है, कतिवटा क्वेसन मिल्न सफल भयो भनेर चाहिँ लास्टमा सोध्छु भन्नुपर्छ है। अनि मैले हो यतिसम्म मिल्दाखेरि नाम निस्किन्छ कि निस्किन्न भनेर पनि भन्छु है। ल, टिप्पणी लेखनको मुख्य उद्देश्य के हो? एमा कर्मचारीलाई सजाय दिनु, बीमा कार्यालयको सरसफाई गर्नु, सीमा निर्णय प्रक्रियालाई व्यवस्थित र तहगत रूपमा पेश गर्नु, डीमा सूचना प्रविधिको प्रयोग हटाउनु। टिप्पणी लेखनको मुख्य उद्देश्य के हो? एबिसिडीमा क्विक क्विक क्विक, सङ्ख्या बढिरहेको छ, हेरौँ को भन्नुहुन्छ निजामती कर्मचारी। मैले भनिसकेँ आन्सरहरू चाहिँ तपाईँले यसो टिपोट गरेर राख्नु होला कति कति। अनि यो ख्याल गर्नु होला, यो चाहिँ विगतमा सोधिएका प्रश्नहरू नि इक्जाममा आइराख्ने प्रश्न हो। हजुरहरूलाई एकदमै महत्त्वपूर्ण यसले भूमिका खेल्छ। कतिवटा मिल्यो भनेर पनि राख्नु है डाटा, मैले भनिसकेको छु। राधिका म्यामले 2 को बी। अब हामी 3 मा आइसकेका छौँ। 3 टिप्पणी लेखनको मुख्य उद्देश्य के हो? ए कर्मचारीलाई सजाय दिनु, बी कार्यालयको सफाइ गर्नु, सी निर्णय प्रक्रियालाई व्यवस्थित र तहगत रूपमा पेश गर्नु र डी सूचना प्रविधिको प्रयोग हटाउनु। जहिले पनि आन्सर दिँदाखेरि क्वेसनले के सोधिरहेको छ, सकारात्मकता रूपमा चाहिँ एफर्मेटिभ टाइपको आन्सर्सहरू चाहिँ ख्याल गर्नुपर्छ है। ल, कर्मचारीलाई सजाय दिनु यो एफर्मेटिभ टाइपको भयो, भएन, यो चाहिँ भएन, नेगेटिभ टाइपको भयो। कार्यालयको सरसफाइ गर्नु समहाउ त राम्रो हो, तर यसले चाहिँ ठ्याक्क लेखनको कुरा चाहिँ सरसफाइ गर्नेमा पर्दै पर्दैन होइन, त्यो पनि भएन। सूचना प्रविधिको प्रयोग घटाउनु हुँदै होइन है, त्यसले यसको उत्तर हुन्छ C. Very good, excellent. Santosh सरले, सञ्जय म्याम, सञ्जय सरले, स्मिता म्यामले सी सी लेख्नुभएको छ, प्रतिमा म्यामले सी, राधिका म्यामले सी, जयन्ती म्यामले सी, दीप्ति म्यामले सी, सृजना म्यामले सी, मनिषा म्यामले सी लेख्नुभएको छ। भेरी गुड, एक्सिलेन्ट। यसको उत्तर रहेको छ सी। कतिको चिसो छ हजुरकोतिर? Tulsa ma'am, welcome to our live. कस्तो राम्रो नाम। ल, सबैजनालाई एउटा एउटा लाइभ सेयर गर्न मैले रिक्वेस्ट गरेँ। Srijana ma'am, Tulsa ma'am, Jayanti ma'am, Radhika ma'am, Pratima ma'am. ल, क्वेसन नम्बर 4 हजुरको स्क्रिनमा यसरी रहेको छ। ड्यान ट्यान ट्यान। के रहेको छ भन्दा कुनै पनि कार्यालयमा अभिलेख व्यवस्थापन अर्थात् रेकर्ड म्यानेजमेन्टको अर्थ के हो? तपाईँहरूलाई यस्तो राम्रो स्वर्ण अवसर छ यो आजको क्वेसन पेपर सल्भ गर्नलाई, किनभने यसले हरेक च्याप्टर जुन जुन पब्लिक म्यानेजमेन्टको च्याप्टर छ त्यो हरेकबाट क्वेसनहरू बनेको छ र हजुरहरूलाई चाहिँ यसले सजिलो पनि गर्छ है। कुनै पनि कार्यालयमा अभिलेख व्यवस्थापन अर्थात् रेकर्ड म्यानेजमेन्टको अर्थ के हो? नयाँ फर्निचर खरिद गर्नु, बिमा कागजपत्रहरूको सृजना, प्रयोग, संरक्षण र धुल्याउने कार्य, सीमा चाहिँ कर्मचारीको हाजिरी राख्नु र डीमा कम्प्युटरको सफ्टवेयर अपडेट गर्नु। ओके, सन्तोष सरले बाजी मार्नु भएको छ, 4 को बी लेख्नु भएको छ। प्लिज एउटा एउटा लाइभ सेयर गर्नु होला सबैजनालाई। ल, अहिले चाहिँ हाम्रोमा क्लास धमाधम चलिरहेको छ। सन्तोष सरले, ओके, सन्तोष सरले 4 को बी लेख्नु भएको छ।
सञ्जय सरले फोरको बी, बिसिजेएमले फोरको बी, मनिषा म्यामले बी, सिर्जना म्यामले बी, राधिका म्यामले बी लेख्नु भएको छ। क्विक क्विक क्विक, फटाफट, को कोले कसरी कसरी एन्सर लेख्नु भएको छ, let's see, count गरौँ है। बिसिजेएमले फेरि बी लेख्नु भएको छ। फेरि कस्तो हुन्छ एन्सर बिग्रिन्छ, धुम तना धुम तना हुन्छ नि, हेर्नु भएको छ किन सिरियल? क्या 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 भन्छ नि, आप जित गए 7 करोड भन्छ, त्यस्तो हुन पर्यो कि आप जित गए निजामती पत्र, नियुक्ति पत्र निजामतीको भन्ने होस् न है। फोरको बी लेख्नुहोस् दीप्ति म्यामले। ओके, यसको चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि रेकर्ड भन्ने बित्तिकै फर्निचरसँग रिलेटेड छैन, बरु फर्निचर किनेको रेकर्ड चाहिँ राख्नुपर्छ। कर्मचारीको हाजिरी। ओके, यहाँ के छ, तुलसा म्यामले बी लेख्नु छ, बिसिजेएमले फोरको बी लेख्नु भएको छ। Okay, very good. ल, कागजपत्रहरूको सिर्जना, प्रयोग र संरक्षण र धुल्याउने कार्य। ल, यसको उत्तर हुन्छ फोरको बी है। म अहिले घरमा छु, सानो बेबी पनि छ, मम्मी बाबा पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हल्ला हुन सक्छ कतिखेर कतिखेर, माइन्ड नगर्नु होला है, ठिक छ कि छैन? पहिले भन्नु पर्यो नि, precaution is better than treatment भन्छौँ नि हामी। Prevention is better than treatment, precautions are better than treatment भने जस्तो होइन। ल ठिक छ, अब अगाडि बढौँ। क्वेसन नम्बर 5 हजुरको मैले भनिसकेँ, हरेक तपाईँहरूको सिलेबसलाई कभर गर्ने गरेको क्वेसन छ आजको एकदमै। अनि अर्को कुरा, इक्जाममा कहिले पनि गाह्रो क्वेसन आउँछ भनेर सोच्ने होइन है। इक्जाममा क्वेसन्स गाह्रो हुँदैन, कन्फ्युजिङ हुन्छ। Yes, it is confusing but not difficult है। अनि पढेको कुरा नै इक्जाममा आउँछ, मात्र अलिकति कन्फ्युजिङ प्याटर्नमा आउने, ठिक छ। मैले हजुरलाई क्लास लिने बेलामा पनि भनिरहेको हुन्छु, यसरी पढ्नु होला, यसरी यसरी पढ्दाखेरि आउँछ। ऐन कानुन पढाउने बेलामा, सेवा पढाउने बेलामा मैले यो यो कुरालाई तपाईँले फोकस गर्नु भने यसरी क्वेसन आउँछ है पनि भनेर इन्फर्म गरिरहेको हुन्छु, ठिक छ। क्वेसन नम्बर 5, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचार भन्नाले के बुझिन्छ? एमा काममा ढिलासुस्ती गर्नु, बीमा चाहिँ कार्यालयमा ढिलो उपस्थित हुनु, सीमा कार्यालयको सामान हराउनु, डीमा चाहिँ रिश्वत लिने वा दिने कार्य गर्नु। ओके, उत्तर बाजी मारिसक्नु छ सञ्जय सरले। ओहो, अब यो भ्रष्टाचार हुनेको त गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन। भ्रष्टाचार गर्नेको निजामती कर्मचारी हुने कुनै काम छैन भन्न पर्यो है। दामको लागि काम गर्न खोज्यो तर केही पनि बच्दैन, भ्रष्टाचार गरेपछि सबै कुरा ध्वस्त स्वाहा हुन्छ है। गर्न हुन्न, लिने दिने दुइटै अपराधी हुन्। सञ्जय सरले डी लेख्नु भएको छ, बिसिजेएमले डी लेख्नु भएको छ, सन्तोष सरले डी, मनिषा म्यामले डी, विपना म्यामले डी लेख्नु भएको छ। आफ्नो नाम आफै भन्नु पर्यो, उहाँ चाहिँ विपना नेउपाने हुँदो रहेछ। ल, डिली सरले डी लेख्नु भएको छ। लाइभमा आफ्नै नाम गरेको कोही मान्छे आउँदैन भने मलाई यस्तो लाज लाग्छ, फेरि आफ्नै नाम बोल्नुपर्छ। बिसिजेएमले डी लेख्नु भएको छ, जयन्ती म्यामले डी। को कोलाई त्यस्तो हुन्छ, आफ्नै नाम पढ्दाखेरि कतिको लाज लाग्छ अझ। अनि म सबैभन्दा खुसी कतिखेर हुन्थ्यो भने चाहिँ आफ्नो नाम परेको चाहिँ हिरोनी हुनुपर्थ्यो कि त्यो फिल्ममा। ओहो, यस्तो खुसी लाग्थ्यो, आफैलाई रिलेट गरे जस्तो लाग्थ्यो कि। हजुरलाई हुन्छ कि हुन्न त्यस्तो? ल, सृजना म्यामले डी, बिसिजेएमले डी, दिप्ती म्यामले डी लेख्नुभएको छ। ओके, सबैजना welcome to our live. बेला बेला मैले रमाइलो गर्छु, हाँस्न पनि अलाउड छ है। पढ्दा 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 मान्छे बोर हुन्छ के, रमाइलो पनि चाहियो है। ठिक छ, मैले अघि सोधेको प्रश्नको उत्तर खै त नि दिएको। कतिजनालाई चाहिँ मक्ख पर्नुहुन्छ फिल्ममा आफ्नो नाम गरेको मान्छे आउँदा, तर यो लाइभमा कोही आउनुभयो भने मलाई यस्तो लाज लाग्छ, यति लाज लाग्छ, हो भुतुक्कै हुन्छु म त लाजले। सञ्जय सरले डी लेख्नु भएको छ। ल, कति सिरियस हुनुहुन्छ हजुरहरू, म त एकदम रिल्याक्स भएर पढ्ने मान्छे हो, हाँस्दै हँसाउँदै रमाइलो गर्दै क्लासको कुरा क्लासमा याद हुन्छ। म्यामले यस्तो कुरा गर्दा गर्दै भन्नु थियो, मैले अहिले भर्खरै के भने, म्यामले भ्रष्टाचारको कुरा गर्दा गर्दै के भन्नुभयो भन्दाखेरि ओहो हिरो हिरोइनको कुरासम्म पुगेका थियौँ हामीहरू। त्यतिखेर चाहिँ यस्तो भन्नु थियो, लिने दिने दुइटै अपराधी हुन् भन्नुभएको थियो, त्यसको उत्तर त यो थियो नि भनेर लिने दिने कार्य भन्ने बित्तिकै रिश्वत लिने दिने कार्य फ्याट्ट आइहाल्यो, ठ्याक्क आइहाल्यो। कसरी लेख्नु भएको छैन त? खै त सृजना म्याम, प्रतिमा म्याम, दिप्ती म्याम, बिसिजिएमको त नामै हुन्न क्या नि। हिरो हिरोइनको नाम कि फिल्ममा हुँदा मेरो त टिपिकल नेपाली टाइपको नेम छ, मेरो त हिन्दीमा हुन्न भयो नेपालीमा, त्यो पनि असली हिरोइनको, अरूको त कसैको हुन्न।
तर अञ्जली, प्रीति होइन, त्यसपछि गएर यस्तो यस्तो नाम त हुन्छ नि। ल, कर्मचारीलाई कार्यप्रति उत्प्रेरित गर्न पुरस्कार र दण्डको व्यवस्था गर्नु व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? एमा प्लानिङ, बीमा अर्गनाइजिङ, सीमा बजेटिङ र डीमा चाहिँ तपाईँहरूको डिरेक्टिङ। केमा हुन्छ लेख्नुहोस् त। कर्मचारीलाई मोटिभेसन गर्नको लागि जुन हामीले चाहिँ प्राइज र पनिसमेन्ट दिन्छौँ त्यो चाहिँ कस्तो खालको व्यवस्थापन गर्ने कार्यमा पर्दछ भनेर चाहिँ क्वेसन सोधेको छ है। प्लानिङ, अर्गनाइजिङ, बजेटिङ, डिरेक्टिङ, यो चाहिँ तपाईँको इन्टरभ्यूमा पनि सोध्छ, तपाईँको फर्स्ट पेपरमा पनि आउँछ, त्यही भएर अत्यन्तै इम्पोर्टेन्ट छ यो कुरा, ठिक छ। ल लेख्नुहोस् त Pratima ma'am, Srijana ma'am, BCGM, Dipti ma'am, Sanjay sir, Dilli sir, अनि हाम्रो विपना नेउपाने म्याम, मनिषा म्याम। हाँसेको सुन्नुभयो होला नि, म बेला बेलामा हाँस्छु कि यो आफ्नो नाम देखेपछि। Radhika ma'am, Dipti ma'am, Manisha ma'am, Sanjay sir, धेरैजना लाइभमा हुनुहुन्छ। सबैजनालाई एउटा लाइभ सेयर गर्न मैले रिक्वेस्ट गरेँ तहे दिलबाट मनैबाट है। उत्तर सिक्सको के हुन्छ? एबिसिडी, क्विक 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 फटाफट लेख्नुहोस् त। सिक्सको ए हुन्छ कि बी हुन्छ कि डी हुन्छ कि सी हुन्छ? एबिडिसी भनेको छु है मैले, एबिसिडी। खै उत्तर? उत्तर कता छ? हामी कता छौँ? सिक्सको बी, सन्तोष सरले सिक्सको डी लेख्नु भएको छ, दिल्ली सरले बी लेख्नु भएको छ। ओके, लेख्नुहोस् त फटाफट। बिसिजिएमले सिक्सको डी लेख्नु भएको छ। नेट हजुरकोमा अनस्टेबल छ जस्तो लाग्यो। सिक्सको बी लेख्नु भएको छ। सबैजनालाई एउटा एउटा लाइभ सेयर गरिदिनु हुन मैले हार्दिक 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 अनुरोध गर्दछु। सञ्जय सरले बी लेख्नु भएको छ। एसकेआरजे भन्छ, एसके राज सरले चाहिँ बी लेख्नु भएको छ। ओके, सेभेनको बी, सेभेनको बीमा पुगेको छैन म चाहिँ, हामी सिक्समा छौँ। सिक्सको मैले क्वेसन सोधिरहेको छु, सिक्सको बी हो कि के हो भनेर लेख्नु भएको छैन कसैले पनि। मैले त यो क्वेसन सोधिरहेको थिएँ नि त, कर्मचारीलाई कार्यप्रति गर्नेमा हजुरले सबले अर्गनाइजिङ लेख्नु भएको छ प्रायःले, तर यसको उत्तर हुन्छ डिरेक्टिङ है। कर्मचारीलाई कार्यप्रति उत्प्रेरित अथवा मोटिभेट गर्नको लागि जुन पनिसमेन्ट र तपाईँलाई प्राइज दिन्छ त्यसको चाहिँ व्यवस्था गर्नु व्यवस्थापन कार्यको कुन पर्दछ भन्दा डिरेक्टिङ पर्छ है। ठिक छ। त्यस्तै गरेर हामी छ क्वेसन नम्बर सेभेनमा, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? वडा अध्यक्ष, गाउँपालिका कार्यपालिका वा नगर कार्यपालिका, गाउँ कार्यपालिका वा नगर कार्यपालिका, सीमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत, डीमा चाहिँ प्रदेश सरकार। हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन ऐन एकदमै इम्पोर्टेन्ट छ। सेभेनको बी लेख्नु छ एसके राज सरले। ओके, सेभेनको उत्तर के हुन्छ? सबैभन्दा सुरुमै मैदानमा आउनुभएको छ एसके सर आफ्नो आन्सर लिएर, सेभेनको बी लेख्नु भएको छ। हेरौँ अब अम्पायरले के भन्नुहुन्छ, राइट छ कि रङ छ कि होइन। दिल्ली सरले सेभेनको बी, मनिषा म्यामले सेभेनको बी लेख्नु भएको छ, उमङ्ग सरले सेभेनको B. Welcome to our live सबैजनालाई। ओके, यसको उत्तर के हुन्छ? ए हुन्छ? हुँदैन। सी हुन्छ? हुन्छ कि हुन्छ कि हुँदैन? उत्तर जिम्मा त हो जिल्लाको। डी हुन्छ? प्रदेश सरकार भनेको छ, यहाँ त डाइरेक्ट स्थानीय सरकार भनेको छ, त्यही भएर यो हुने कुरा भएन। जहिले पनि क्वेसनको आन्सर नआउँदाखेरि मैले हजुरलाई त्यति बेला पनि कस्तो गर्नुपर्छ, क्वेसन राम्रोसँग पढ्ने, अप्सन पढ्ने, त्यही हेर्दा हेर्दै नै तपाईँलाई आन्सर आइहाल्छ भनेर मैले पढाउने बेलामा त्यो यस्तो यस्तो टेक्निकहरू पनि सिकाइरहेको हुन्छु कि इक्जाममा कहिलेकाहीँ नआएको कुरा आइदियो भने त्यसलाई कसरी डिल गर्ने, कुनै कुरा कन्फ्युजिङ भयो भने कसरी डिल गर्ने, टाइम म्यानेज कसरी गर्ने, सेकेन्ड पेपरको राइटिङ स्किल कसरी गर्ने, इन्टरभ्यूमा चाहिँ कसरी आफू हुने भनेर पनि हामीले सहजीकरण गर्दै आइरहेका छौँ कि मैले आफै व्यक्तिगत रूपमा पनि गरेको छु है। कतिजनालाई सहज पनि भएको छ, अहिले नियुक्ति पाइसक्नु भएको छ, मानवीमा धेरै स्टार्सहरू जोडिसकेको छ है अहिले। ओके, उषा म्यामले बी, तुलसी म्यामले बी, सेभेनको बी, सृजना म्यामले भन्नुहोस् एकदमै राम्रो, भेरी गुड। सेभेनको बी नै हुन्छ यसको उत्तर। गाउँ कार्यपालिका वा नगर कार्यपालिका चाहिँ यसमा चाहिँ स्थानीय तहको कार्यकारिणी अधिकार यसमा निहित हुन्छ भनेर बुझ्नु होला है। ठिक छ। त्यस्तै गरेर क्वेसन नम्बर 8, कार्यालयमा सञ्चारको प्रमुख महत्त्व के हो? कम्युनिकेसनको प्रमुख महत्त्व के हो? एमा नयाँ प्रविधि खरिद गर्नु, बीमा कर्मचारीलाई फुर्सद दिनु, सीमा कागज बचत गर्नु, डीमा सूचना र सन्देशको आदान प्रदान गरी समन्वय कायम गर्नु। ए बी सी डी के हुन्छ उत्तर है? सन्तोष सरले यहाँ झुक्के लेख्नु भएको रहेछ अघि नैको आन्सर हो। यो त ऐन कानुनमा त झुक्किहाल्छ नि।
त्यसमा नझुके के हुन्छ र झुके पनि टेन्सन भने कि confusion is the first step of clarity भन्छु म। कन्फ्युजन बिना पढ्नको मजै आउन कि पढेर बिर्सिनु त पढ्नको एउटा हो नि, एसेन्स हो कि। पढेर बिर्सिनु नै एसेन्स हो कि। पढेर त्यो कुरा बिर्सिन भने त फेरि पढौँ पढौँ कसरी लाग्छ त, बिर्सिनै पर्छ। त्यही भएर मुस्कुराइए आप मेरे क्लासमा भने जस्तै मुस्कुराइए, तपाईँहरू बिर्सिनुहुन्छ, हाँसिहाल्नुहोस्, मुस्काउनुहोस्, किनभने पढेको कुरा बिर्सिनु भनेको पढेको कुरा सम्झिनुको लागि पहिलो स्टेप हो है। किनभने पढौँ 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 भनिन्छ कि। ओके, यहाँ उत्तर आइसकेको छ। सञ्जय सरले डी, उमङ्ग सरले डी, प्रतिमा म्यामले डी, अनि त्यसपछि गएर दिल्ली सरले 8को एफ भन्नुहोस्, एफ भन्ने अप्सन नै छैन। राधिका म्यामले डी, अस्मिता म्यामले डी, दिल्ली सरले फेरि डी, बिसिजेएम सरले डी। ओके, मनिषा म्यामले डी लेख्नु भएको छ। ओहो, बिसिजेएम सरको त लाइन रहेछ है, बाफ्रे। ल, दीप्ति म्यामले डी लेख्नु छ, दिल्ली सरले एफ भएछ म्याम डी लेख्दा भनेको त केही फरक परेन, बिचरा कसरी हाँस्नुमा छ, आँसु नै निस्किने गरेर। ल, सञ्जय सरले फेरि डी लेख्नु छ, सृजना म्यामले डी लेख्नु भएको छ। क्विक क्विक क्विक, तुलसी म्यामले डी लेख्नु भएको छ। म सबैजनालाई एउटा लाइभ गरेँ। दिल्ली सर लाइभ सेयर गरिदिनु होला। सृजना म्याम, सञ्जय सर, तुलसा म्याम, सबैजनालाई रिक्वेस्ट। बिसिजेएम, एसके राज गुप्ता सर, राधिका म्याम, प्रतिमा म्याम, सृजना म्याम, तुलसा म्याम, को को हुनुहुन्छ, उमङ्ग सर, दिल्ली सर, एसके राज सर, सबैजनालाई रिक्वेस्ट लाइभ सेयर गरिदिनु होला। भेरी गुड, यसको उत्तर रहेको हुन्छ 8को डी। ल, क्वेसन नम्बर 9 हजुरको स्क्रिनमा यसरी रहेको छ। जिन्सी अर्थात् श्रेष्ठता इन्भेन्ट्री रेकर्ड्सको मुख्य उद्देश्य के हो? एमा बजेट विनियोजन गर्नु, बीमा जिन्सी सामानको आम्दानी, मौजदात र खर्चको व्यवस्था थाहा पाउनु, सीमा कर्मचारी हाजिरी राख्नु र डीमा चाहिँ कार्यालयको आम्दानी गणना गर्नु। एबिसिडीमा लेख्नुहोस् त। जानु AG ma'am, okay, welcome to our live. धेरै पछि आउनुभयो त अहिले क्लासमा। ल, म आफै पनि धेरै पछि आज क्लास लिएको, अलि गाह्रो गाह्रो अवस्था थियो र मैले 2-3 दिन भयो क्लास लिएको थिइनँ। आज चाहिँ ब्याक टु the form मैले क्लास लिइसकेको छु है। हिजै लिन्छु भनेको थिएँ तर अलि भ्याइनँ। ल, सन्तोष सरले बी लेख्नु भएको छ, दिल्ली सरले बी लेख्नु भएको छ। ओहो, यहाँ चाहिँ जम्का भेट भएको छ डी र बीमा। सञ्जय सरले चाहिँ बी, ओके, दिल्ली म्यामले, दिल्ली सरले बी, सन्तोष सरले बी, बिसिजिएमले बी, मलाकार म्यामले बी, अस्मिता म्यामले बी, कीर्ति म्यामले बी, मनिषा म्यामले बी, एसके राज गुप्ता सरले बी, बिसिजिएम 9 बी लेख्नु भएको छ, आरती म्यामले बी लेख्नु भएको छ। सबैजनालाई रिक्वेस्ट टु लाइभ सेयर गरिदिनु होला प्लिज। दीप्ति म्यामले बी लेख्नु भएको छ। ओके, सञ्जय सरले बी लेख्नु भएको छ। Very good. Inventory भनेको यो चाहिँ तपाईँहरूको चाहिँ इन्भेन्ट्री भनेको रेकर्ड राख्ने कुरा हो होइन। इन्भेन्ट्री भनेको जिन्सीहरू चाहिँ के के सामानहरू रहेका छन् होइन, त्यसको आम्दानी, मौजदात र खर्चको अवस्था थाहा पाउनु, जिन्सी सामानको बारेमा राख्ने एउटा रेकर्डलाई चाहिँ हामीले के भन्छौँ, जिन्सी श्रेष्ठता भन्छौँ। त्यसको मुख्य उद्देश्य नै यो सामानहरूको चाहिँ रेकर्ड राख्नु हो कि कति आम्दानी भएको छ, यसको मौजदात कति छ र खर्च कस्तो छ भन्ने कुरा है। ल, very good, excellent excellent excellent, सबले सही उत्तर लाउनु भएको छ। Very good. एकजनाले डी भन्नुभएको थियो, उहाँले पनि सच्याइसक्नु भएको होला। कार्यालयमा सिट रोल भन्नाले के भन्छ, यो एकदमै इम्पोर्टेन्ट छ हजुरको प्र्याक्टिकल लाइफमा। पब्लिक म्यानेजमेन्ट भनेको सब्जेक्ट कस्तो भने चाहिँ तपाईँलाई जागिर खाइसकेपछि तपाईँलाई अफिस चलाउनलाई चाहिँ गाह्रो नहोस् कि, कहिलेकाहीँ तपाईँहरूले नै गर्नुपर्छ, दर्ता चलानी जस्ता कामहरू तपाईँहरूबाटै हुनुपर्छ। त्यही भएर हजुरलाई यो सिलेबसमा राखेको है। जे जति कुराहरू सिलेबसमा राखेको छ त्यो केही न केही कारणले राखेको छ, त्यो पछि गएर इक्जाममा सहज होस्, तपाईँलाई कार्यालयमा काम गर्दाखेरि सहज होस्, कार्यालय चलाउन सजिलो होस् भनेर चाहिँ राखिएको सब्जेक्ट हो है। क्वेसन नम्बर 10, कार्यालयमा सिट रोल नम्बर भन्नाले के बुझिन्छ? एमा चलान रजिस्टर, कर्मचारी व्यक्तिगत विवरण फारम, दैनिक हाजिरी पुस्तिका, कार्यालयको खर्च, फाटबारी। 10को बी जानु म्यामले, त्यसपछि गएर दिल्ली सरले 10को बी, बिसिजिएमले 10को बी, एसके राजगुप्ताले 10को बी, बिसिजिएमको 10को बी आएको छ। क्विक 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 लेख्नुहोस् त, धेरैजना भइसक्नु भएको छ, हाफ सेन्चुरी पुग्न लागिसकेका छौँ हामी। Quick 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 live share गरेर प्लिज हाफ सेन्चुरी कटाएर सेन्चुरी कटाउनु पर्यो है। बिसिजिएमले 10को बी लेख्नु भएको छ, बिसिजिएमले 10को बी। चिसो लाग्यो क्या हो? हावा चिसो चिसो, हजुरलाई जाडो भयो होला। मेरो यो अक्षरमा लेखेको शब्दहरू सापट्टि लिसो, किन भनेपछि इक्जाममा यही आउँछ अनि इक्जाम सजिलै पार हुन्छ है। ल, 10को बी, मनिषा म्यामले 10को बी, सञ्जय सरले 10को बी, सृजना म्यामले, अस्मिता म्यामले 10को बी, सन्तोष सरले 10को बी, दीप्ति म्यामले 10को बी।
सम्पूर्णमा नमस्कार म्याडम।
क्विक क्विक
म्याडम नमस्कार।
नमस्कार सर, गुड इभिनिङ। साह्रै चिसो छ यता, त्यता कस्तो छ?
यता घाम नै छ है। सम्पूर्णलाई अहिले अब रात परिसक्यो, घाम हुने कुरा पनि भएन है।
अहिले त छैन होला है सर?
बिहानको समयमा राम्रो घाम छ, हामी पहाडी जिल्लामा छौँ। तराई जस्तो अहिले हुस्सु लाग्ने समस्या छैन। हजुरहरूलाई सानो कुरा के भन्न चाहे भन्दा अहिले क्लास हुँदा हुँदै म्याडमलाई एक मिनट हामीले फुर्सद पनि दिउँ, समय दिउँ। उहाँ म्याडम आफैमा पनि अहिले फिजिकल्ली विक भएको अवस्थामा हुनुहुन्छ, त्यही पनि हजुरहरूलाई आफ्नो सक्दो दिइराख्नु भएको छ। हजुरहरूलाई जानकारी गराउँ, हाम्रोमा कृषि चौथो, पाँचौँ र अधिकृत सातौँ सबै तहको नियमित रूपमा हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ यो तपाईँहरूलाई क्वेसन आन्सर डिस्कसन सेसन चलिरहेको छ। आउँदै गरेको गण्डकी प्रदेश पाँचौँ तहका जुन इक्जाम छ त्यो इक्जामको लागि पनि यो एकदमै लाभदायक नै छ। तपाईँहरूलाई गण्डकी प्रदेशमा पब्लिक म्यानेजमेन्टबाट 10वटा प्रश्न आउँछ, अर्थात् 20 मार्क्सको प्रश्न आउँछ। तपाईँहरूले योसम्म गरेर 10 मार्क्स 10 नम्बरमा आउनु भएको छ। यो भनेको 20 मार्क्स बराबरको प्रश्न हो। हजुरहरूलाई लगतै तपाईँहरूलाई आज म्याडमले एउटा इक्जाममा कस्ता कस्ता खाले प्रश्न आउँछन् र कसरी डिल गर्ने ती प्रश्नहरूमा भन्ने हिसाबले हजुरहरूलाई सहजीकरण गर्दै हुनुहुन्छ। हजुरहरू रेगुलर बेसिसमा कक्षाहरू लिन चाहनुहुन्छ भने हाम्रो नम्बर स्क्रिनमा एकछिनमा देखिहाल्छ, 9763251680 हाम्रो नम्बर रहेको छ। यो नम्बरमा हजुरहरूले वाट्सएप गर्नुहोला। कक्षाको विषयमा बुझ्न छ, जानकारी लिन छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ र मानवी एजुकेसन इन्स्टिच्युटको फेसबुक पेजमा पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। क्लास कस्तो लागिरहेको छ हजुरहरूलाई सबैजनाले म्यासेज गर्नुहोस् त। क्लास मन पराउनु भएको छ कि छैन, कस्तो लागिरहेको छ र हजुरहरूलाई चौथो, पाँचौँ र अधिकृत जुनसुकै तहमा पनि एकपटक भर्ना गर्नुभयो भने हजुरहरूले नाम ननिकाल्दासम्म सबै प्रदेशको सङ्घको कक्षा नियमित रूपमा निरन्तर पाइराख्नुहुनेछ। त्यसका लागि छुट्टा छुट्टै हजुरहरूले पेमेन्ट गर्न पर्दैन। कुनै एउटा प्रदेशमा रेगुलर कक्षामा भर्ना हुनुभयो भने हजुरहरू त्यो सातौँमा अधिकृतका लागि भर्ना हुनुभयो भने हजुरले मानवीमा सञ्चालन हुने हरेक कक्षा हजुरहरूले नाम ननिकाल्दासम्म हरेक प्रदेशको होस् अथवा सङ्घको होस् हजुरहरूले नियमित रूपमा नाम ननिकाल्दासम्म पाउनुहुन्छ। त्यसै गरेर चौथोमा भर्ना गर्नुभयो अथवा पाँचौँमा भर्ना गर्नुभयो भने हजुरहरूले चौथो पाँचौँको सबै प्रदेशका कक्षाहरू हजुरहरूले नाम ननिकाल्दासम्म पाउनुहुनेछ। त्यसका लागि छुट्टै एक्स्ट्रा फी कुनै पनि लाग्ने छैन। मानवीमा फी एकदमै न्यून छ। हजुरहरू सधैँभरिका लागि भनिसके, स्टुडेन्ट नै सधैँभरिका लागि भइसकेपछि रेकर्डेड भिडियो पनि हजुरहरूले सधैँभरिका लागि पाउनुहुनेछ। जम्मा 3 महिना 4 महिनाका लागि होइन, हाम्रोमा जोइन भएका विद्यार्थीहरू सधैँभरिका लागि विद्यार्थी र कन्टेन्ट पनि सधैँभरिलाई हजुरहरूले पाउनुहुनेछ। एकदमै न्यून शुल्क छ। चौथो, पाँचौँ, अधिकृत सातौँ सबैको शुल्क एकदमै न्यून छ। हजुरहरू इच्छुक हुनुहुन्छ भने समयमै सम्पर्क गर्नुहोला। तपाईँहरूलाई क्लासमै हामीले बुझाएर अगाडि बढ्छौँ। स्क्रिनमा नम्बर छ, इच्छुक जो कोही हुनुहुन्छ चाँडै सम्पर्क गर्नुहोला भन्दै अबको सेसन फेरि अगाडि बढाउन हाम्रो म्याडमलाई विनम्र अनुरोध गरेँ मैले। धन्यवाद सम्पूर्णमा।
ल, thank you sir. सरलाई अनि बधाई छ है, मानवी टिमलाई बधाई छ। ल ओके, क्वेसन नम्बर 10, कार्यालयमा सिट रोल नम्बर भन्नाले के बुझिन्छ भन्दाखेरि हजुरहरूको कर्मचारीको व्यक्तिगत विवरण फारम हो कि दैनिकी हाजिरी पुस्तिका हो कि चलानी रजिस्टर हो कि कार्यालयको खर्चको फारम बारे सबैजना 10 को बी लेख्नु भएको छ। ल यसको उत्तर रहेको छ 10 को बी है। कर्मचारीको व्यक्तिगत विवरण फारममा चाहिँ तपाईँको के हुन्छ सिट रोल अथवा तपाईँले यसमा चाहिँ हजुरको सर्टिफिकेटहरू तपाईँको ठ्याक्क जागिर गर्ने बित्तिकै सबैभन्दा सुरुमा गर्नुपर्ने काम हो यो सिट रोलको लागि तपाईँले दिने विवरणहरू हो है। ठिक छ सर म्याम, यो जागिर खाइसकेपछिको अनुभूति यो कस्तो राम्रो सिलेबस राखेको छ कि मलाई राम्रो लाग्यो। पहिले जागिर खाएको जस्तो अनुभूति, जागिर मैले खाएपछि के के काम गर्नुपर्छ, मैले के कस्ता कामहरू गर्ने हो भनेर चाहिँ पहिले स्पष्टै पब्लिक म्यानेजमेन्टमा पढेको हुन्छ क्या, त्यो भएर सजिलो हुन्छ है। ल एकदम राम्रो छ क्लास भन्नुभएको छ एसके सरले। ओके जानु म्यामले राम्रो, एकदम राम्रो छ। सञ्जय सरले राम्रो सर भन्नुभएको छ। ल thank you so much, thank you so much. तपाईँहरूलाई क्लास कस्तो लागिरहेको छ बेला बेलामा हामीलाई फिडब्याक पनि दिइराख्नु होला है। तपाईँको फिडब्याकले गर्दा अझै हामी चाहिँ अगाडि पुगिरहेका छौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। सुरुमा यो हामीले धेरै भएको छैन मार्केटमा आएको, त्यो पनि राम्रो रेस्पोन्स पाएको कारणले गर्दा हामी पनि धेरै खुसी छौँ। विद्यार्थीलाई सहजीकरण भइरहेको छ भन्ने चाहिँ हामीलाई पनि आश छ है। ल कतिजनाले चाहिँ क्वेसन नम्बर 10 हेर्नुहोस् त, यो 10 नम्बरसम्म तपाईँको पब्लिक म्यानेजमेन्टसँग रिलेटेड थियो, कतिवटा मिल्यो? 10वटा क्वेसन भनेको 20 मार्क्सको, नेगेटिभ मार्किङ पनि हुन्छ। एउटा क्वेसन मिस्टेक हुनु भनेको त 2 मार्क्स पनि जाने र तपाईँहरूको चाहिँ त्यसमा चाहिँ मार्क्स पनि जान्छ, 20% मार्क्स जान्छ है, 0.5 2.4 मार्क्स जान्छ ट्याक राक्कै पारेर। कतिवटा मिल्यो? बिसिजिएमले 10 को बी लेख्नु छ। 10वटामा यो 20 मार्क्सको क्वेसन हो, 10वटामा क्वेसनमा कतिवटा मिल्यो भन्नुहोस् त? एउटा मिल्यो कि दुईवटा मिल्यो कि 10मा 10वटा मिल्यो कि? कोही छ यहाँ 10मा 10 मिल्यो भन्ने?
अथवा नाइनवटा मिल्यो कि एटवटा मिल्यो? Let's see, हेरौँ त कतिवटा मिल्यो, लेख्नुहोस् त क्विक क्विक। अनि हामी जान्छौँ नेक्स्ट क्वेसनमा है, किनभने थाहा हुन्छ कि आफ्नो आफ्नो लेभल मिल्छ कि मिल्दैन भन्ने कुरा। ल ओके, सञ्जय सरले नाइनवटा मिल्यो भन्नुहोस्, भेरी गुड, कमेन्डेबल। हेर्नुहोस् त, नाइनवटा मिल्यो भने चाहिँ 18 मार्क्स चाहिँ उहाँले पकेटमा हालिसक्नु भएको छ। ओके, पकेटमा धेरै छ दाम। ल एसके सरले 7। हेर्नुहोस् है, तपाईँको कम्पिटिसन यहीँ थाहा हुन्छ। तपाईँहरू यहाँ लगभग हाफ सेन्चुरीभन्दा बढी हुनुहुन्छ। लाइभ सेयर गर्नु होला, लाइभ मजाले सेयर गर्नु होला। यहीँ भनिदिन्छु को कसको नाम निस्किन सक्ने सम्भावना चाहिँ यति पढ्नु होला भनेर। हेर्नुहोस् है, एसके सरले 7 लेख्नु भएको छ, सन्तोष सरले 9 लेख्नु भएको छ, बिसिजिएमले 10मा 10 मिल्यो। ल हेर्नुहोस् त, 9 थियो सञ्जय सर, हेर्नुहोस् 10मा 10 मिलाउनु पनि हुँदो रहेछ। दिप्ती म्यामले 9 हुन्छ अनि जानु म्यामले छैन होला भन्नुभएको छ। के म्याम मिल्यो होला? 10मा 10 पनि मिल्ने हुँदो रहेछ। हेर्नुहोस् त, यो माहौल 10मा 10 मिल्नेको राम्रो, तर 10मा 10 मिलिसकेको मान्छेले चाहिँ कहिले पनि ओभर कन्फिडेन्स चाहिँ नहुनु होला। जसको कम मिलेको छ वा लो कन्फिडेन्समा नजानु होला है। 7बाट मिल्नु भनेको राम्रो कुरा हो। 7लाई 9मा, 9लाई 10मा कन्भर्ट गर्न सकिन्छ मजाले र आनन्दले, नडराइकन पढ्ने है। ठिक छ। ओके, क्वेसन नम्बर 13 हजुरको स्क्रिनमा यसरी रहेको छ। कास्की जिल्लामा पर्ने पोखरा उपत्यकाको मिटर उचाइ, मिटर कति उचाइमा चाहिँ अवस्थित रहेको छ? कति मिटर उचाइमा चाहिँ अवस्थित रहेको छ? यसको अल्टिट्युडको कुरा सोधिएको छ है। लेख्नुहोस् त कति हो। एमा ए 871 मिटर, बीमा 364, सीमा 360 र डीमा चाहिँ 819। लेख्नुहोस् त sir ma'am. Okay sir ma'am, quick quick लेख्नुहोस् त। कास्की जिल्लामा पर्ने पोखरा उपत्यका कति मिटर उचाइमा अवस्थित रहेको छ? पोखरा चाहिँ कति मिटर उचाइमा अवस्थित रहेको छ भन्ने क्वेसन छ यो। एबिसिडीमा के हुन्छ? 871 हुन्छ कि तपाईँहरूको चाहिँ 360 हुन्छ कि 819 हुन्छ कि कति हुन्छ लेख्नुहोस् त। 13को ए लेख्नु भएको छ, सन्सारले ए लेख्नु भएको छ। ओके, कास्की जिल्लाको है 364 लेख्नु भएको छ। Vishal Khatri sir, welcome to our live. 13को क लेख्नु भएको छ, 13को ए लेख्नु भएको छ। क्विक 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 लेख्नुहोस् त, हेरौँ आन्सर मिल्छ कि मिल्दैन। धेरैले 13को ए, बिसिजी आउने 13को ए लेख्नु भएको छ। बिसिडी लेख्ने कोही हुनुहुन्न? फटाफट लेख्नुहोस् त उत्तर। धेरैजनाले ए लेख्नु भएको छ। आरती म्यामले पनि ए लेख्नु भएको छ। एसपी जोशीले 871 लेख्नु भएको छ। Are you sure? Sure हुनुहुन्छ? हेर्नुहोस् है, 800को ऱ्याङ्कमा त होला, ख्याल गर्नु पर्यो है के छ। Usha ma'am, welcome to our live. सबैजनालाई welcome to our live. लेख्नुहोस् त उत्तर फटाफट। आरती म्यामले पनि 13को ए लेख्नु भएको छ। 13को ए लेख्नु भएको छ आरती म्यामले, एसपी सरले। Is it so? Kaski के हो त त्यो 871? ओके, मनबहादुर सरले डी लेख्नु भएको छ। के धेरै पछि आउनुभयो त सर, क्लास धेरै अगाडि गइसकेको रहेछ, चलिसक्यो। कस्तो हुँदैछ तयारी? ल, कास्की जिल्लामा पर्ने पोखरा उपत्यकाको मिटर चाहिँ उपत्यका चाहिँ 871 मिटर उचाइमा अवस्थित रहेको छ भनेर धेरै प्रश्नको उत्तर लेख्नु भएको छ। बट यसको उत्तर हुन्छ 819 मिटर है। 819 मिटरको उचाइमा चाहिँ यो चाहिँ अवस्थित रहेको छ। 800को ऱ्याङ्कमा त हो, तर 819 है। ठिक छ। 871मा चाहिँ तपाईँको काभ्रे प्लानचोक, 819 काभ्रेको 5 खाल चाहिँ 819मा पर्छ। त्यसै गरेर हजुरको चाहिँ यो 364 चाहिँ सुर्खेतको है, 364 मिटर सुर्खेत चाहिँ अवस्थित रहेको छ। 360 मिटरमा चाहिँ उदयपुर चाहिँ अवस्थित रहेको छ है। 871मा तपाईँको चाहिँ 5 खाल काभ्रे प्लानचोकको 5, काभ्रेको 5 खाल र 364 भनेको सुर्खेतको र तपाईँहरूको चाहिँ 360 भनेको उदयपुरको चाहिँ अवस्थित रहेको छ, उदयपुर चाहिँ अवस्थित रहेको छ। कास्की चाहिँ 819 मिटर है। सबैजना करेक्टिफाई गर्नु होला, ठिक छ। मिस्टेक भए पनि केही फरक पर्दैन है। I am here, जब हम है तो क्या गम है, है।
तल दिएका कथनहरूमध्ये कुन गलत छ? एमा गण्डकी प्रदेशको पूर्वतर्फ बागमती प्रदेश, पश्चिमतर्फ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, उत्तरमा चीन र दक्षिणमा लुम्बिनी प्रदेश र भारतको बिहार राज्यसँग सिमाना जोडिएको छ। यस प्रदेशमा कुल 11 जिल्ला रहेका छन्। यस प्रदेशको ठुलो जिल्ला गोर्खा र सानो जिल्ला पर्वत रहेका छन्। ओहो, तल माथिका दिएका कुनै पनि होइन भनेको छ। कुन कथन गलत छ एबिसिडीमा है? हजुरको बुक आउँछ कि नै म्याम भन्नुहोस्, आउने क्रममा छ है, आउँछ मेरो बुक, मैले लेख्दैछु, छिट्टै चाहिँ हजुरहरूलाई मैले बुक ल्याउँदैछु भन्नु पर्यो। हजुरहरू किन्नुहुन्छ कि किन्नुहुन्न त मैले बुक निकालेपछि? पब्लिक डिमान्डमा निकाल्छु मैले बुक, हजुरको डिमान्ड जसरी हुन्छ त्यो अनुसार निकाल्छु है मैले बुक। ल, तल दिएका कथनहरूमध्ये कुन गलत छ? एबिसिडी लेख्नुहोस् त फटाफट। मनिषा म्यामले 14 को डी, ओके 36, ओके 14 को डी। अरू माथिका कुनै पनि होइन, ख्याल गरेर हेर्नुहोस् है। गण्डकी प्रदेशको क्वेसन रहेको छ यो 14 को। ओके, मनबहादुर सरले 14 को डी, दिल्ली सरले डी, जानु म्यामले डी, एसके राज सरले 14 को ए लेख्नुभएको छ। ओहो, फरक मत फरक बाटोमा। ल, बिसिजिएमले डी लेख्नु भएको छ, भेरी गुड। कीर्ति म्यामले डी लेख्नु भएको छ, very good very good excellent. यसको उत्तर रहेको पनि छ डी है, माथिका कुनै पनि होइन, सबै यसका कथनहरू सही छन्, त्यही भएर उत्तर हुन्छ माथिका कुनै पनि होइन भन्ने चाहिँ यसको उत्तर हुन्छ है। जहाँ बुक पाइन्छ त्यहीँ गएर किन्छु, बुक मात्र प्रकाशन गर्नु न म्याम रे कविता म्यामले। ओके हस्, म छिट्टै पब्लिक गर्छु है त बुक, अब छिट्टै पब्लिस गर्नेमा छु, त्यसपछि पब्लिक गरेर चाहिँ ल मैले बुक निकालेँ है भन्छु है। के गर्नु, डबल ड्युटी गर्नुपर्छ। अब अफिस गएपछि झन् अफिस, हजुरहरूलाई पढाउने, फेरि बाबुलाई हेर्ने, because I'm mummy पनि भन्न पर्यो। ड्युटी तगडा छ। ओके सरी, अब म्याम खतरा लेखेको छ, अब म्याम खतरा लेख्नुहुन्छ डी, जानु म्यामले डी लेख्नु भएको छ। सञ्चय सरहरूको किनेर थुप्रो भयो किताबहरू, म्यामहरूको किताब एक नि छैन मसँग म्याम रे। ठिक छ, मैले छिट्टै निकाल्छु है। ओके भेरी गुड, एसपी सरले डी लेख्नु भएको छ, यसको उत्तर रहेको छ डी, सबै यसका कथनहरू सही छन् है। क्वेसन नम्बर 15 हजुरको स्क्रिनमा यसरी रहेको छ। जेनजी पुस्ताद्वारा 2082 भदौ 23 देखि 24 मा भएको आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जनालाई सरकारले शहीद घोषणा गर्ने निर्णय कहिले गरेको हो? यहाँ सोधिन सक्छ कतिजनालाई सरकारले शहीद घोषणा गर्यो अनि त्यो जेनजी पुस्ताको आन्दोलन कहिले कहिले भयो, 2081, 82, 83, 84 अथवा कुन महिनामा भनेर सोधिन सक्छ। एउटा, दुईटा, तिनटा क्वेसन चाहिँ यसैबाट आयो है। यसको उत्तर रहेको छ, क्वेसन के रहेको छ भन्दा विक्रम सम्वत 2082 कार्तिक 16, 82 कार्तिक 17, 82 कार्तिक 18, 82 कार्तिक 19, 2082 यथावत रह्यो, 16, 17, 18, 19 है। जान्नु म्यामले हो भन्ने लेख्नुहुन्छ। ल के हुन्छ म्याम भन्नुभएको छ। ओके हरि सर, हरिसिता गौतम, ओके हरिसिता गौतम, हर्षिता, वा कस्तो राम्रो नाम, मैले हरिसिता भनेको हर्षिता रहेछ। प्रतिमा म्यामले 15 को डी लेख्नु भएको छ। क्विक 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 लेख्नुहोस् त फटाफट। 15 को के हुन्छ? ABCD quick. 16, 17, 18, 19, भदौ 23 र 24 मा भएको जुन जेनजी आन्दोलन थियो सबैहरू सबै जेनजी हो नि होइन? 15 को बी, 15 को बी। ओके प्रतिमा म्यामले 15 को बी लेख्नु भएको छ। मनबहादुर सरले 15 को बी, सुजिता म्यामले डी लेख्नु भएको छ, जानु म्यामले डी लेख्नु भएको छ। ल सृजना म्यामले डी लेख्नु छ, आत्मा म्यामले बी लेख्नु छ, सन्जु म्यामले डी लेख्नु छ, दीप्ति म्यामले डी लेख्नु भएको छ। ओके क्विक क्विक क्विक, यसको उत्तर हुन्छ 15 को बी, 2082 कार्तिकको 17 गते। महिना पनि कति हो? 7 महिना हो नि त यो होइन? वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, ठ्याक्क 7 महिना। यहाँ पछाडि पनि 77 छ, ठिक छ। यहाँ 82 रहेछ, 2 त भयो, 7 पनि भयो, 2 पनि भयो। अब अगाडि के आउनु पर्यो? 1 आउनु पर्यो भनेर सम्झिनु होला। 1 2 7 8 भनेर यहाँ रिलेटेड रहेछ यो क्वेसन भनेर चाहिँ सम्झिनु हो पर्यो, ठिक छ। Okay question number 16।
हजुरको स्क्रिनमा यसरी रहेको छ। महात्मा गान्धीको हत्या गर्ने व्यक्ति को हुन्? एमा नाथुराम गोडसे, बीमा अब्राहम लिङ्कन, सीमा खड्ग शमशेर, डीमा एपिजे अब्दुल कलाम। के होला? एबिसिडी। यो चाहिँ आइराख्ने प्रश्न हो, सजिलो प्रश्न पनि छ, फ्रिक्वेन्टली सोध्छ पनि, इक्जामको कन्टेक्स्ट इम्पोर्टेन्ट पनि छ। हेर्नुहोस् त के हुन्छ यसको उत्तर? 16को एबिसिडी के होला यसको उत्तर लेख्नुहोस् त। प्रतिमा म्यामले ए लेख्नु भएको छ। महात्मा गान्धीको हत्या गर्ने व्यक्ति को हुन्? ABCD, Nathuram Godse, बीमा अब्राहम लिङ्कन, सीमा खड्ग शमशेर, डीमा एपिजे अब्दुल कलाम। 16को ए लेख्नु भएको छ मालाकर म्यामले। ओके, मालाकर भन्न सजिलो लाग्छ मलाई, युनिक लाग्छ। प्रतिमा म्याम, आरती म्यामले चाहिँ ए लेख्नु भएको छ 16को ए। कृति म्यामको ए लेख्नु भएको छ। क्विक क्विक लेख्नुहोस् त फटाफट, हेरौँ कसले दिनुहुन्छ सही उत्तर।
म्याडम एक मिनट, म फेरि बोलेँ नि है।
बोल्नु न सर।
फेरि पनि हजुरहरूलाई म बिचमा कुरा सुनाउन आएँ है। क्लास हजुरहरूको कन्टिन्यू नै भइरहन्छ। फेरि पनि भने एकदमै न्यून शुल्कमा छौँ। कृषि चौथो पाँचौँ अधिकृत साथौ सबैको नियमित कक्षा धमाधम चलिरहेको छ। एउटा कुनै रेगुलर क्लासमा जोइन हुनुभयो भने सबै प्रदेशका तपाईँहरू नाम ननिकाल्दासम्म कक्षाहरू फ्रीमा पाउनुहुन्छ। त्यो तपाईँहरूलाई एक वर्षमा नाम निकाल्नुभयो भने एकदमै राम्रो, दुई महिनामा नाम निकाल्नुभयो भने झनै राम्रो। होइन तपाईँहरूलाई लामो समय लाग्यो, 3-4 वर्षै लाग्यो होइन, लामो समयसम्म सहजीकरण चाहियो भने पनि तपाईँका लागि हामी छौँ। एक्स्ट्रा शुल्क लाग्दैन। भर्ना शुल्क तपाईँहरूको सुरुमा जति लाग्छ त्यतिले तपाईँले सधैँभरिका लागि पढ्न पाउनुहुन्छ, सहजीकरण पाउनुहुन्छ, बिचमा कुनै पनि शुल्क तिर्न पर्दैन है। त्यो विशेषता छ। सेकेन्ड पेपर फर्स्ट पेपर सबैको इक्जामहरू हुन्छ, फिडब्याक सेसन हुन्छ, कम्प्लिट कोर्स गराउँछौँ, रेकर्डेड भिडियो पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, व्यक्तिगत रूपमा तपाईँहरूलाई सर म्याडमहरूले गाइडेन्स गर्नुहुन्छ। न्यून शुल्कमा छौँ। आजै फोन नम्बर घुमाइहाल्नुहोस्, 9763251680, वाट्सएप मेसेज गर्न सक्नुहुनेछ। चाँडै सम्पर्क गर्नुहोला। न्यून शुल्कमा तपाईँहरू सधैँभरिका लागि विद्यार्थी बन्ने अवसर सुनौलो अवसर हो। यो तपाईँहरूलाई पाउन गाह्रो पनि रहन्छ, त्यही भएर मानवीमा जोडिनुहोस्, सधैँभरिका लागि स्टुडेन्ट रहनुहुनेछ। नाम निकाल्दासम्म हजुरहरूलाई हामीले सहजीकरण गर्छौँ भन्दै हजुरहरूलाई सुनौलो अवसर छ, सबैजना जोडिनुहोला। धन्यवाद। धन्यवाद म्याडम।
ल thank you sir. फेरि सम्पूर्णलाई फेरि फेरि पनि नमस्कार। Welcome to our live. अहिले हामी मानवीबाट लाइभमा छौँ है। यहाँ कतिजनाले एन्सर चाहिँ ए ए भन्नुभएको छ। ल क्विक क्विक लेख्नुहोस् त। ल, महात्मा गान्धीको हत्या गर्ने व्यक्ति को थिए भन्दाखेरि यसको उत्तर रहेको हुन्छ नाथुराम गोडसे है। हेर्नुहोस् त, ख्याल गर्नुहोस् है, खड्ग शमशेर नेपाली मान्छे हो, अब्राहम लिङ्कन चाहिँ तपाईँहरूको चाहिँ विदेशी मान्छे, विदेशी मान्छे आएर किन यो महात्मा गान्धीलाई मार्थ्यो होला र एपिजे अब्दुल कलाम भनेको मान्छे कलम लेख्ने मान्छे, कति राम्रो कति भला आदमी होइन, उसले मार्नै सक्दैन। अनि को रह्यो? नाथुराम गोडसे। गोबाट गोली गोली हानेर मारेका हुन् महात्मा गान्धीलाई, त्यही भएर गोबाट गोली भनेर सम्झिने है। हामी यसरी नै पढ्छौँ इक्जाममा, ठ्याक्क क्वेसन देख्ने बित्तिकै फ्याट्ट सही उत्तरमा टिक लाउने गरी पढ्छौँ। विश्वस्त हुनु होला, विश्वास मान्नु होला है, त्यो कुरामा डेफिनेटली हुन्छ नै है। क्वेसन नम्बर 17 हजुरको स्क्रिनमा, यो चाहिँ तपाईँहरूको करेन्ट अफेयर्स जिकेसँग रिलेटेड क्वेसनहरू हो है। विक्रमसम्म 2082 वैशाख शुक्ल पूर्णिमामा दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? जुन अहिले भर्खरै तपाईँहरूको वैशाख शुक्ल पूर्णिमा गयो, त्यो चाहिँ कतिौँ बुद्ध जयन्तीको रूपमा चाहिँ मनाइएको थियो? 2569औँ, 2568औँ, 2567, 66, 66, 67, 68, 65, 2566, 2567, 68, 69, कतिौँ हो लेख्नु त? एबिसिडी 17 नम्बरको क्वेसनमा हजुरको स्क्रिनमा रहेको छ। ए हो कि बी हो कि सी हो कि डी हो, लेख्नुहोस् त। हामी छौँ अहिले क्वेसन नम्बर 17मा। Okay, Harshita ma'am, SK Raj sir, BCGM, Srijana ma'am, Usha ma'am, Sanjay sir, Dilli sir, Manbahadur sir, Manisha ma'am, Kriti ma'am, Aarti ma'am, quick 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 फटाफट लेखौँ त। के अप्सन चाहिन्छ? 50-50, phone a friend. Okay, I feel so proud when anyone pronounces with my caste in I'm always called with my caste anywhere. So unique, एकदम राम्रो लागेको मलाई पनि, मालाकर राम्रो लागेको। ल, त्यसमा दुःख मान्नु भएको छैन है। कहिलेकाहीँ हुन्छ नि, मेरो नामै किन बोलाउनु भएन म्यामले भन्ने हुन्छ नि त। आरती म्यामले जुन कुरा युनिक हुन्छ नि त्यो कुरा ठ्याक्कै आँखालाई अट्र्याक्ट गर्छ अरे के, ह्युमन साइकोलोजी।
त्यही भएर है। आरती म्यामले ए लेख्नु भएको छ, दिप्ती म्यामले ए लेख्नु भएको छ, मनबहादुर सरले ए लेख्नु भएको छ, बिसिजे म्यामले ए लेख्नु भएको छ, कीर्ति म्यामले ए लेख्नु भएको छ, जानु म्यामले ए लेख्नु भएको छ। हजुरहरूसँग क्लास गराउँदा गराउँदै मैले हजुरहरूको त्यही टाइममा चाहिँ गफ पनि गरिरहेको हुन्छु, हजुरहरूसँग इन्टरेक्सन पनि गरिरहेको हुन्छु, ताकि लाइभ क्लासमा पढ्दाखेरि कुनै खालको चाहिँ हजुरहरूलाई बोर्डम फिल नहोस्। लाइभमा छौँ हामी, व्यक्तिगत रूपमा पढिरहेका छौँ, मजाले फेस टु फेस भएर पढिरहेका छौँ भन्ने चाहिँ 110% फिलिङ आउँछ हाम्रो मानवीमा है। 17को ए लेख्नु भएको छ सिजना म्यामले, एसपी म्याम, एसपी सर हुनुहुन्छ वा म्याम हुनुहुन्छ, उहाँले ए लेख्नु भएको छ। मनिषा म्यामले ए लेख्नु भएको छ। ल भेरी गुड, यसको उत्तर रहेको छ ए ए ए, भेरी गुड। सञ्जय सरले पनि ए लेख्नु भएको छ। ए भन्ने सबै होइन भन्ने को होइन, हो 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 होइन भन्ने को भनेर चाहिँ यहाँ मैले भन्छु हजुरहरूलाई है। आन्सर मैले ठ्याक्क देखाइहाल्छु, ठ्याक ठ्याक ठ्याक्क पारेर। ओके सर म्याडमलाई मैले एकैछिन कस्तो लागिरहेछ क्लास लेख्नु होला है। क्लास कस्तो मानिराख्नु भएको छ? हामी छौँ अहिले क्वेसन नम्बर 17मा, अब 18मा गइरहेछौँ है। अनि सर म्याम हजुरहरूलाई थाहा छ कि थाहा छैन, जहिले पनि इक्जाम दिने बेलामा के धेरैजनाले मलाई यहाँ मैले टिकटकमा भिडियो पनि राख्ने, त्यसै गरी युट्युबमा पनि राख्ने, मलाई धेरैजनाले सोध्नुहुन्छ कि म्याम एकैचोटि नाम निकाल्नु भयो त हजुरले, हजुरलाई डर लागेन, हजुर आत्तिनु भएन? किन नआत्तिनु? यो हाँसिरहेको विपनाको पछाडि चाहिँ त्यो रोइरहेको विपनाले पनि त सङ्घर्ष गरेको नि त होइन, रुँदै रुँदै सङ्घर्ष गरेर चाहिँ अगाडि बढेको, त्यही भएर चाहिँ सफलता पाएको र आफू रोएको भएर चाहिँ रुँदाखेरि यसरी रुमालले आँसु पुछ्नुपर्छ है, रुँदाखेरि आत्तिनु हुन्न है भनेर चाहिँ हजुरहरूलाई मैले मजाले सान्त्वना दिएर काम डाउन गराउन सक्छु कि, किनभने आफू धेरै रोई रोई पढेको, सङ्घर्ष गरेको, सजिलै त सफलता हात लाग्दैन। कसैले भन्छ नि ओहो म त नपढिकन भयो भनेर, त्यो नपढिकन हुनुको अर्थ भनेको के हो त, त्यो पहिल्यै पढिसकेको भएर चाहिँ थोरै पढ्न परेको हो कि, नपढिकन चाहिँ केही पनि हुन्न। मैले आफै पनि भन्छु, मैले ब्याङ्कको तयारी नगरिकन मैले नाम निकालेँ भनेर, तर के हुन्छ भन्दा पढ्ने बानी बसिसकेको हुन्छ, दिमागले त्यो पेस लिइसकेको हुन्छ, दिमागमा पढेको कुरा फटाफट याद हुने चाहिँ सिचुएसन क्रिएट भइसकेको हुन्छ कि पढ्न मजा लाग्छ। जहाँ पढ्न मजा लाग्ने भयो त्यो कुरा बुझ्नु होला कि तपाईँहरूको नाम निक्लिने चाहिँ सङ्केत आयो है। यस्तो मजा लाग्छ नाम निस्किने बेलामा पढ्न, पढम पढम अझै पुगेको छैन क्या, मैले अझै पढ्न भ्याएको छैन क्या भन्ने फिलिङ आउँछ कि। त्यो मैले हजुरलाई आफ्नो अनुभव पनि सेयर गर्छु। मेरो कथा त मैले हजुरलाई त्यो बेला बेलामा क्लासहरू पनि भनिरहेको हुन्छु, त्यो मोटिभेट चाहिँ पक्कै गर्छ क्या त्यसले, सबैलाई गाह्रो हुन्छ पढ्दाखेरि है। क्वेसन नम्बर 18 हजुरको स्क्रिनमा, जापानको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल नेत्री को हुन्? एमा जिम मोरिसन, बीमा सानाई ताकाइची र डीमा ओगिनो गिङ्को र डीमा रहेको छ योको ओनो। ओ my God, नाम हो नि म्याम लेख्नुहुन्छ जान्नु म्यामले। हो नि, सङ्घर्ष बिना केही पनि सफलता चाहिँ हामी हासिल गर्नै सक्दैनौँ र जहाँ सङ्घर्ष बिनै सफलता हासिल भयो त्यसको कदर पनि हुँदैन कि, त्यो क्षणिक हुन्छ, त्यो लङ टर्म हुँदैन, त्यसको कदरै हुँदैन। त्यही भएर जति त्यो सफलता पछाडि सङ्घर्ष छ, जति क्रन्दन छ, जति रुवाई छ, त्यति नै त्यो मिठो हुन्छ कि, लङ टर्मसँग हुन्छ, ड्युरेबल हुन्छ, रेस्पेक्टफुल हुन्छ है। त आफ्नो अनुभवले तपाईँहरूलाई भनिरहेको छु, त्यही भएर कति पनि नआत्तिनु होला। सबैजना यस्तै सङ्घर्षबाट निस्किनु, एकैचोटि कसैको नाम निस्किन्न है। कसैले भन्छ भने त्यो झुट हो है। मैले पढ्दै नपढिकन नाम निस्क्यो भने हुँदै हुन्न। ब्याचलरमा पढ्ने मान्छेले 4 वर्ष पढिसकेको हुन्छ, 4-5 वर्ष। डिप्लोमा पढ्ने मान्छेले 3 वर्ष पढिसकेको हुनुहुन्छ। क्लासकै कुराहरू चाहिँ रिपिटेसन गर्ने हो। क्लासमा ध्यान दिएर पढेर पछि हजुरले तयारी गर्ने बेला पनि ध्यानसँग पढ्नुभयो भने त्यसलाई डेफिनेटली नाम छिट्टै निस्किन्छ कि, नपढिकन त नाम निस्किन्न है, कसैको पनि निस्किन्न। ल, जापानको इतिहासमा कुन रहेको छ? एबिसिडी, कुन चाहिँ पहिलो प्रधानमन्त्री हुन सफल हुनुभएको छ, महिला प्रधानमन्त्री है? मनराज सरले 18को बी, कृति म्यामले बी लेख्नु भएको छ। Quick quick quick, sir ma'am लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, क्विक क्विक क्विक। मालाकार म्यामले चाहिँ बी लेख्नु भएको छ। Okay, very good. यसको उत्तर रहेको छ 18को, 18को, 18को। ओके, बी लेख्नु भएको छ। सञ्जय सरले बी लेख्नु भएको छ। Are you sure?
दीप्ति म्यामले 18को बी। किन एउटै लहरमा चलिरहेको छ माहौल? Why so? Why this Kolaveri? गीत सुन्नुभएको छ कि छैन यो? Why this Kolaveri Kolaveri, why this झोलाभरि झोलाभरि, के त किताबै किताब, नाम ननिस्किने जेलसम्म। म त बेला बेलामा गीत पनि गाइदिन्छु। जापानको फर्स्ट फिमेल प्राइम मिनिस्टर के हो? कस्तो सजिलो छ यो सम्झिन, सबैले ए लेख्नु भएको छ। दीप्ति म्यामले 18को बी लेख्नु छ, सञ्जय सरले बी लेख्नु छ, प्रतिमा म्यामले बी लेख्नु भएको छ। ओके, अघिसम्म ए जस्तो लाग्थ्यो, बी बी लेख्नु भएको रहेछ। ल भेरी गुड। आरती म्यामले बी लेख्नु भएको छ। ओके, 18को उत्तर रहेको छ, 18को उत्तर रहेको छ सनाई ताकाइची है। कति सम्झिन याद गर्न, कति सम्झिन याद गर्न। हेर्नुहोस् त, केटीहरूलाई के भन्छ न, तिमीहरू त सानै छौ, सानै छौ। केटीहरूलाई सानै छौ भनेपछि सानाई, ताकाइची भनेपछि जा गएर कैँची ल्या, तिमी सानै छौ, जा गएर कैँची ल्या होइन। कैँची भनेको हुन्छ नि सिजर के, त्यो चाहिँ तपाईँले सम्झिन सक्नु होला है। तपाईँ कहिले बिर्सिनु न अब। सानै छ, यति पहिलोचोटि महिला प्रधानमन्त्री, इतिहासमै महिला पहिलो प्रधानमन्त्री हुन सफल भएको, जा गएर कैँची लिएर अथवा ताकैची भनेर सम्झिनु भयो भने कहिले पनि बिर्सिनुहुन्न है। यसरी रिलेट गरेर पढ्न पनि म सिकाइरहेको हुन्छु क्लासमा है। आफू पनि रिलेट गर्नुपर्छ। आफू जसरी पढेँ नि म त्यसरी नै पढाउँछु क्या सेवाको, अनि क्लासको कुरा क्लासमै याद हुन्छ। ल सबैजनालाई धेरै धेरै बधाई छ है। मैले आज यति भन्दै आजको क्लास चाहिँ मैले यहीँ एन्ड गर्छु। सबैजनालाई धेरै धेरै बधाई छ। मानवी एजुकेसन इन्स्टिच्युटलाई लाइभमा हेर्ने सर म्याम सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यो पेज पनि फलो गर्नुहोला ताकि आइन्दा चाहिँ आउँदाखेरि क्लासमा आउँदाखेरि हजुरहरूलाई चाहिँ क्लासको नोटिफिकेसन टिङ घन्टी बजोस् है। मानवी टिम, मानवी टिम कता हुनुहुन्छ?
धन्यवाद, धन्यवाद म्याडम लगायत हाम्रो जति पनि अहिले लाइभमा जोडिनु भयो, हाम्रो क्लास सुनिदिनु भयो, हेरिदिनु भयो, सम्पूर्णमा धेरै धेरै धन्यवाद। हाम्रो नियमित कक्षाहरू सञ्चालन भइरहेका छन्। क्लास लिनका लागि इच्छुक हुनुहुन्छ भने हाम्रो नम्बर 9763251680 जुन देखिराखेको छ स्क्रिनमा, हजुरहरूले देखिराख्नु भएको छ, त्यो नम्बरमा मेसेज गर्नुहोला। कृषि चौथो, पाँचौँ र अधिकृत सातौँ सबै तहको हाम्रोमा तयारी कक्षाहरू हामीले धमाधम गरिरहेका छौँ। एकपटकको भर्नामा सधैँभरि पढ्न पाउने, नाम ननिकाल्दासम्म पढ्न पाउने मानवी एजुकेसन इन्स्टिच्युट याद गरिराख्नु होला है। एकपटक भर्ना गर्नुभयो भने हजुरहरू नाम ननिकाल्दासम्म त्यही शुल्कमा सधैँभरि सबै प्रदेशका लागि एउटै शुल्कमा, प्रदेश वाइज छुट्टा छुट्टै पैसा तिर्न पर्दैन, एडमिसन गर्न पर्दैन, फी तिर्न पर्दैन। एकैपटक भर्ना गर्नुभयो भने नाम ननिकाल्दासम्म जति पनि तपाईँको इक्जाम दिन पर्ने हुन्छ त्यो सबैका लागि जति पनि क्लासहरू हुन्छन् त्यो हामीले हजुरहरूलाई त्यही शुल्कमै उपलब्ध गराउँछौँ। फी एकदमै न्यून छ। इच्छुकहरू ढिलो नगरी सम्पर्क गर्नुहोला। यति राम्रो अवसर हजुरहरू पाउनुहुन्न, त्यही भएर चाँडै सम्पर्क गर्नुहोला। कक्षा पनि उत्कृष्ट छ। रेकर्डेड भिडियो, PDF notes, शनिबार exam, feedback session, first paper, second paper, क्लासमै assignment जस्ता कुराहरू होइन, त्यसको फिडब्याक सबै कुरा हामीले दिँदै आइरहेका छौँ। इच्छुकहरू चाँडै सम्पर्क गर्नुहोला। चौथो, पाँचौँ, अधिकृत सातौँ कृषि सेवातर्फको भन्दै आजको सेसन म्याडमले सकिसकेको घोषणा गर्नुभएको छ। म्याडमलाई विशेष धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णको भविष्य सुखमय रहोस्, एकदमै छिटै हजुरहरूले प्रतिफल हासिल गर्नुहोस् भन्दै शुभरात्रि। धन्यवाद। धन्यवाद म्याडम।
Thank you.